हेलो गाइस, नमस्ते and welcome to my YouTube channel. So guys, आज चाहिँ म एउटा सानो मिनी भ्लग बनाउनु लागिरहेको छु। त्यसमा चाहिँ के छ भने म चाहिँ आज नुडल्स बनाएर खान लागिरहेको छु। यो दुईवटा नुडल्स है, यो पनि मेरो दिदीले दिनुभएको हो। भन्नाले अस्ति हामी के अरे गेम खेलेको थियो क्या गाइस होइन, तर त्यो गेमको भिडियो चाहिँ हामीले हाल्नै पाएन, किनभने पछि एडिट गर्छु भनेको मेरोमा एडिट गर्ने भएन क्या, अनि सो पछि डिलिट भएछ। सो केही छैन, अब मिल्यो भने उयो फेरि पनि खेल्नेछु त्यस्तै गेमहरू। सो भिडियो पनि लङ भएछ क्या। अनि सो गाइस, म चाहिँ बाहिर निस्किरहेको छु, किनभने मेरो बाहिर चाहिँ उस के अरे लसुनको कस्तो राम्रोसँग लसुनहरू उम्रेको क्या, सो त्यही लसुन पनि हालौँ न नुडल्समा होइन। अब धनियाँ सनिया त छ यस्तो छ कि, तर बारीहरू चाहिँ पुरै यो के अरे झारहरू आएको छ। मैले चाहिँ यो झारहरू पनि उखाल्दैन क्या, म अलि अल्छी छु नि त। सो म यही निकाल्न आएको, यसको पात मात्रै हाल्छु म, त्यो पनि यो ठुलो ठुलो रहेछ क्या, अलिक म सानो सानो खोजेर हाल्छु। सो यति भयो पुग्छ होला है। ल सो गाइस, यो चाहिँ मेरो घर हो, म काम गर्ने घर हो। सो मेरो घर भन्नाले म काम गर्ने घर। सो यही हो, यस्तै छ। अनि सो मैले फर्स्टमा पानी उमाल्छु, यो पनि ल्याएर राखेँ, यो अब म धुनुपर्छ। सो कस्तो फोहोर छ कि यहाँ पुरै, अब सफा गर्नुपर्छ खाएर। सो मैले यता चाहिँ पानी उमालेको छु। सो कस्तो हेर्नु है गाइस, यता पानी मात्रै छ है। सो त्यसलाई चाहिँ म नुडल्स हाल्छु, यो पनि खस्यो कि, यो नुडल्स यसरी हाल्ने। सो कस्तो फोहोर नसकेको हो। सो यसलाई पनि हाल्छु म, यो पनि हालेँ। यो पनि खस्यो कि तल मसला पनि हेर्नु त। ल यसलाई चाहिँ मजाले, ओ my God, दुईवटा मसला परेछ त, हामी कति भाग्यमानी म। ल सो नो प्रब्लम, यसलाई चाहिँ यत्तिकै उमालेर राख्ने। यसलाई यता यसरी राखेपछि अब हामी जान्छौँ। अर्को गिलाएको लसुन छ नि, त्यसलाई मजाले पखाल्छ क्या। अनि सो यो चाहिँ हाले पनि हुन्छ नहाले पनि हुन्छ, बट टेस्टको लागि एकदम बेस्ट हो होइन। मेरो यत्तिकै उम्रिन्छ हो यो लसुनहरू कस्तो राम्रोसँग। यो इराक सुलेमानीमा चाहिन्छ भने तपाईँहरूले खबर गर्नु है गाइस, यो लसुनको पातहरू चाहिँ। यसलाई चाहिँ मजाले यसरी धुने। अब गाइस यो रहेको छ लसुन है, यो लसुनलाई मजाले काटेँ, यो लसुनको अहिलेको पातले मसिनो पारेर होइन, अलि लामो लामो पार्नु नै सकिन्छ, म चाहिँ मसिनो पार्छु किनभने स्वादिष्ट हुन्छ नि त मसिनो। सो यसलाई चाहिँ मजाले यसरी काटिदिने। ल अनि यो चाहिँ प्याज, अनि सुलेमानीमा चाहिँ प्याज प्रायः व्हाइट कलरको प्याज युज हुन्छ है, तर मैले चाहिँ रेड कलरको प्याज किनेर लिएर आएको छु क्या, त्यही भएर। सो यसलाई मजाले यसरी सफा गर्ने, निकाल्ने होइन। म चाहिँ बिहान बिहानै खाना लगाइरहेको छु है, बिहानै भन्नाले 9:30 भइसक्यो, म वास्तवमा उठ्ने चाहिँ 8 बजे हो। सो आज बिहानै कस्तो नुडल्स खान मन लाग्यो क्या। अनि साथै मेरो दिदीलाई पनि एकदम मिस गरिरहेको छु, दिदीको चाहिँ काम छ क्या, सो आज मेरो काम पनि थिएन र म जान्छु नि त। सो यस्तो गर्ने हो। ल यत्तिको काटिसकेपछि ल जाने, अब यत्तिको, ल यत्तिको पाकिसकेको छ है, यत्तिको पाकेपछि यसले हल्का चलाउने होइन। सो धेरै पाक्न पनि दिनु हुँदैन कि, मिठो हुँदैन नि त। सो यतिको पाकेपछि ग्यास बन्द गरिदिने। सो यति भइसकेपछि हाम्रो आउँछ यता फ्राई राख्ने होइन, अनि त्यसले फालिदिउँ। अनि त्यसपछि यसलाई हल्का, यो चाहिँ तेल हो है, यो चाहिँ अर्ग्यानिक तेल हो, अलिभको तेल हो। म यसलाई हल्का राख्छु है। मेरो यहाँ आज भिडियो स्ट्यान्ड पनि उता छ है, निकालेकै छैन। सो अब जान्छु म निकाल्छु, अप्ठ्यारो भयो यहाँ समाउँदै यहाँ पकाउन पनि गाह्रो भयो। सो एकचोटि म बन्द गर्छु यसलाई। फाइनली गाइस मैले स्ट्यान्ड पनि ल्याएँ, स्ट्यान्ड चाहिँ उसमा रुममा राख्छु कि मैले। सो यो चाहिँ स्ट्यान्ड रहेको छ। अनि हामीले चाहिँ भिडियो बनाउँदाखेरि यसरी नै बनाउँछ यहाँ स्ट्यान्डमा राखेर। प्रायः कति साथीहरूले सोध्नुहुन्छ कि कसरी बनाउँछ भिडियो, कसले समाइदिन्छ भन्नुहुन्छ दिदी र मेरो, हामीले चाहिँ यहाँ स्ट्यान्डमा राखेर बनाउँछु। सो फाइनली गाइस है, यता स्ट्यान्डमा पनि राखिसकेँ म है। सो मैले अन्डा पनि लिएर सकेँ। सो अब मैले अघि बन्द गरेको थिएँ नि त, सो यसलाई म अन गर्छु अब। यति भएपछि अब चाहिँ अन्डा फुटाउँछु म, चट्ट अन्डा फुटाउने होइन। अन्डा फुटाउने चाहिँ मेरो तरिका चाहिँ यस्तो छ कि। फाइनली दुईवटा अन्डा निकाल्यो। यसरी राख्यो नि, अघि काटेको प्याज अनि यो लसुनको पात छ नि, यसलाई हाल्ने। म चाहिँ सबै हाल्छु कि, किनभने यो रातो रातो भएर चाहिँ म अन्डा हाल्छु। मान्छेहरूले फर्स्टमै अन्डा मजाले गरेर पनि बनाउन सक्नुहुन्छ कि, अन्डालाई मजाले फ्राई गरेर होइन, चक्क बनाएर पनि गर्न सक्नुहुन्छ। म चाहिँ चक्क नबनाउने, मलाई चाहिँ त्यो जस्तो लाग्छ नि त। अनि यो अन्डालाई चाहिँ मजाले फिटाउने है, हल्का नुन हालेर पिटिदिने। यहाँ छ मेरो नुन चाहिँ। सो यसरी नै हो गाइस, अनि यसलाई चाहिँ मजाले यसरी पिटिदिने। यो के अरे उसलाई चाहिँ लो हिटमा यो प्याजलाई चाहिँ रातो रातो पारिदिने। सो यो चाहिँ के भन्छ मरिच हो क्या, मरिच हाम्रो नेपालमा मरिच हुन्छ नि, यो मरिचको के अरे चाहिँ अन्डामा हालिदिने, त्यसले चाहिँ टेस्टी बनाउँछ क्या। हो यसलाई पनि मजाले घुमाइदिने यसरी। अलिअलि रातो भएपछि हल्का रातो भयो यहाँ, रातो भएपछि यो हालिदिने। अलिकति ठुलो पारिदिउँ, किन मैले टक्क नबनाउने हो नि त। मैले यसरी गरिदिएँ किनभने यसो गऱ्यो भने सानो सानो फुट्छ नि त। सो अनि त्यसपछि यो चाहिँ रहेको छ हाम्रो चिल्ली, धुलो खोर्सानी, यसलाई पनि हालिदिउँ। यो धुलो खोर्सानीले यसरी हालेपछि अनि यसरी चलाइदिने। अनि हाम्रो यो अघिको चाउचाउ छ नि नुडल्स, त्यो नुडल्सलाई चाहिँ यता हल्लापै हालिदिने क्या। हेर्नु थोरै पानी दिएछु, यो पानी चाहिँ खाँदैन किन मलाई सुप मन पर्दैन खासै। ल गाइस देखिरहनु भएको छ नि, यति गर्ने हो। अनि यसलाई यहाँ राखिदिने हो। अनि यस्तो मैले पानी त फालेको हो, अझै पनि पानी दिएको, तर केही छैन, यस्तो चाहिँदैन गर्दा गर्दै। ल यति गरेपछि नुडल्स बनिहाल्यो। अनि यो चाहिँ हाम्रो नुडल्सको नुनहरू हो, त्यसलाई पनि हालिदिउँ। नुडल्सको नुन होइन, मसला भन्छ नि यसलाई चाहिँ, मलाई त बोल्न पनि आउँदैन कि गाइस। यो चाहिँ होइन एउटामा दुइटै थियो कि गाइस, यो चाहिँ तिनवटा छ कि। वास्तवमा यो पनि खोर्सानी नै हो, यो त कस्तो त्यो भित्र परेको भएछ, योहरू त चिली हो कि। सो योहरू पनि हालेँ मैले थालीमा। अनि यसलाई मजाले चलाइदिउँ। सो फाइनली गाइस यो सकेपछि अनि अघि हामीले काटेको लसुन थियो नि, त्यो लसुनलाई पनि यहाँ हाल्यौँ। ल गाइस अलिक नजिक गएर हेर्नुहोस्, मजाले देखिन्छ। मेरो यहाँ समाइदिने मान्छे छैन क्या गाइस, मोबाइल समाइदिने मान्छे पनि चाहिएको थियो, त्यही भएर सुविधा गर्ने मान्छे परेन। फाइनली यत्तिको बनेर ल फाइनली यो मेरो नुडल्स रेडी भयो। अब चाहिँ म खान्छु गाइस। कस्तो देखा छैन कस्तो मजाको बस्न, वा बस्न पनि आयो मजाले। सो यत्तिको भएपछि चाहिँ यसलाई टक्क थालमा हालिदिने, यसलाई अफ गरिदिने। यहाँ पनि कस्तो फोहोर फोहोर छ कि गाइस, किनभने अब यस्तै छ नि पानी हालिदिएर। अब म यत्तिको भएपछि यसरी मजाले यहाँ हाल्ने। ल गाइस नुडल्स रेडी भयो। एकैछिन हुन्छ क्या, सबसे सजिलो मिठो खानेकुरा बनाउन सजिलो पनि होइन, छिटो पनि बनाउन चाहनुहुन्छ भने चाहिँ नुडल्स हो कि गाइस। सो अब म पानी लिएर आउँछु। ल कस्तो छ त गाइस? फाइनली नुडल्स चाहिँ रेडी भएको छ, यस्तो भएको छ नुडल्स चाहिँ रेडी। हेर्नुहोस् त कति चाँडो रेडी भएको। सो अब मेरो चाहिँ आज चाहिँ घरमा लाइट पनि छैन, अनि यता मान्छेहरू फाइटिङ भइरहेछ नि त, अनि विश्वयुद्ध भइरहेछ नि त, अनि त्यही भएर अनि बत्ती सत्ती छैन, अनि सो बोरिङ लागिरहेको थियो, अनि सो भिडियो बनाएको। सो कस्तो लाग्छ कमेन्ट गर्नु होला। र यो इराक सुलेमानीमा भन्दा नि इराक अर्बिलमा हुने दिदी बहिनी दाजुभाइहरू चाहिँ आफ्नो केयर गर्नु होला है, उतै भइरहेछ नि त फाइटिङ। सो एकदम यम्मी भइरहेछ है, मिठो भएको छ। सो गाइस अनि कस्तो मेरो अनि यताबाट सुलेमानीबाट पनि आवाज आउँछ, यो इरान चाहिँ किन होला यति धेरै झगडा गरेको, यो इरान इजरायल अमेरिका होइन। सो नेपालीहरू जहाँ जहाँ रहनुहुन्छ सेफ बस्नु होला। होइन गाइस हामी त कति भाग्यमानी है, हाम्रै ब्याचको मान्छेहरू कति धेरै भाग्यमानी क्या। 2072 सालको भुइँचालो आयो हामीले देखेन, जेन्जी युद्ध पनि हामीले देख्यो, भन्दा भन्दै विश्वयुद्ध पनि हाम्रै पालाले देखेर नि हाम्रो पालाको मान्छेहरू कति भाग्यमानी हो, भएको जति सबै घटना देख्छ नानी। सो नुडल्स चाहिँ अलिक पिरो पिरो पनि भएको रहेछ, मैले चिल्ली धेरै हालेको क्या। सो तपाईँहरूले सुप बनाएर पनि खान सक्नुहुन्छ यस्तै गरी होइन, तर अघिको पानी थियो नि त्यो पानी चाहिँ नफालेर क्या, मलाई चाहिँ त्यो सुपवाला चाहिँ खाने मन थिएन क्या, त्यही भएर यसरी खाएको। तातो छ क्या गाइस, तातो चिसो चिसो मौसम छ सुलेमानीको। नम्बर 1 चिसो पनि छ, नम्बर 2 सुलेमानीमा बत्ती पनि छैन, नम्बर 3 मेरो त नेट पनि छैन क्या। मेरो चाहिँ प्राइभेट नेट किनेको छैन, अब किन्नुपर्छ। यस्तै पारो हो भने त गाह्रो हुने रहेछ नानी, प्रायः सबैको आफ्नै प्राइभेट नेट हुन्छ है, अनि बाहिर जाँदा पनि साथीहरूको हुन्छ, अनि सो मैले चाहिँ किन खाएन क्या। अनि नेट हाल्न पनि सिम चाहिने रहेछ नि त, अनि सिम खै सिम निकाल्न पनि अकामा चाहिने के के भन्दो रहेछ। सो मेरो अकामा त मेरो हातमा पनि छैन, सो प्रब्लम त्यही छ गाइस। मेरो हातमा त पासपोर्ट, अकामा के पनि छैन हौ, सबै त्यही उनीहरूले लिएर आएको छ क्या। अर्थविहीन मान्छे जस्तो भएको छ म, एक्लै भएर। एक्लै भन्नाले अब रमजान छ नि त, अनि रमजान भएर उहाँहरू केही पनि खानुहुन्न, सो म मात्रै खाने हो। तपाईँहरू पनि यसरी नै नुडल्स बनाएर खानु होला है गाइस। रमजान भन्दैमा भोकै नबस्नु होला। यो रमजान त हाम्रो लागि होइन नि त, नेपालीको लागि होइन नि त। रमजान पनि कस्तो के, रमजान भनेपछि पानी खान नहुने रहेछ क्या। हाम्रो त त्यो के अरे साउनतिर व्रत बस्नुहुन्छ नि एकादशीतिर, अनि हाम्रो त त्यो के अरे फलफुल खान मिल्छ, पानी खान मिल्छ नि त। उहाँहरूको त केही पनि खान नहुने रहेछ कि, यहाँको त पानी सहित पनि भयो, बिहानदेखि बेलुकासम्म पानी सहित निल्न नहुने रहेछ। ओ भाइ म त सक्दिनँ, हामी नेपालीहरू त्यसरी बस्यो भने त ग्यास्ट्रिक भएर मर्छ होला। मलाई चाहिँ गाइस वास्तवमा होइन ऱ्यापर पे फर्सी त्यो खेलेर होइन कति कति भागेर खाने त्यस्तो गर्ने रहर थियो कि, तर के गर्नु, सिङ्गल एक्लै भएर मात्रै हो। यहाँको मान्छेहरूले त खासै यो के अरे नुडल्सहरू त खाँदैन गाइस, अनहेल्थी हुन्छ अरे नि त। बट हामी नेपालीले त पचाइन्छ, म यसरी बसेँ फेरि। गाइस इग्नोर my मेरो बस्ने टाइप, खालि यसरी बस्नु मन लाग्छ कि, यसरी बस्नु सक्दैन। आउच। सो नुडल्स चाहिँ मिठो पनि भएको रहेछ। सो हेर्दा चाहिँ सेतो देख्ने क्या गाइस, यो किनभने सेतै नुडल्स हो क्या। हाल्न त कलर पनि हाल्न सक्यो, तर कलर नहालेको थियो नि त। फाइनली गाइस मैले चाहिँ नुडल्स बनाएर पनि खाएर पनि सक्यो है गाइस, हेर्न सक्नुहुन्छ। त्यो आज म तपाईँहरूसँग बिताउन पाएँ। सो मलाई बोरिङ लागेको छैन, बत्ती पनि छैन होइन, यो फाइटिङ छ नि त, उता अर्बिलमा फाइटिङ रहेछ, अनि यता पनि बत्ती नआउने भने रिसै उठ्ने। सो गाइस मेरो कपाल पनि यता लेखौँ न, अहिले चाहिँ याद आइसक्यो। सो फाइनली गाइस मेरो चाहिँ आजको मिनी भ्लग सकेको छ। सो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला र अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अब यो इराक सुलेमानी होइन, यो इराक सुलेमानी अर्बिलतिर, अनि त्यसपछि बहराइनतिर, दुबईतिर, कतार, साउदी, तराई जतातता नेपालीहरू हुनुहुन्छ सबैजना सेफ रहनु होला। सो आफ्नो ख्याल गर्नु होला। सो हामी पनि प्रे गर्छौँ है सकेसम्म यो विश्वयुद्ध पनि सकोस् है, किनभने हाम्रो नेपालीहरू पनि धेरै खतरामा छ नि त। अनि सो आफ्नो ख्याल गर्नु होला, विशेष गरी यो इराकमा उता अर्बिलमा हुनेहरू पनि सबैजना आफ्नो ख्याल गर्नु होला। सो गाइज आजको लागि चाहिँ यति नै। सो बाई बाई गाइज, फेरि अर्को भिडियोमा भेटौँला है त। हाम्रोतिर चाहिँ बत्ती पनि छैन कि ए फाइटिङले गर्दाखेरि। So bye guys.